दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका प्रवक्ता तथा राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। आज हामी विशेष गरी पुस 27मा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीले अन्तर्वार्ता लिइरहँदाखेरिसम्म सरकारले पुस 27 गतेलाई सार्वजनिक बिदा दिएको अवस्था छैन र केही स्थानीय निकायहरूले भने चाहिँ यसअघि नै पुस 27को दिनलाई चाहिँ सार्वजनिक बिदा दिएर धुमधाम साथ मनाउने निर्णय गरिसकेको अवस्था छ र राजसंस्था पक्षधरहरूले पुस 27 गतेको दिनमा सार्वजनिक बिदाको माग गरिरहँदा सार्वजनिक बिदा दिएको अवस्था छैन भने पुस 27 गतेको दिनमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव आफै स्वयं सहभागी हुने सिंहदरबारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने जुन कार्यक्रम तय भएको छ, यसले राजनीतिक वृत्तमा एक किसिमको चर्चा परिचर्चा पनि अगाडि बढ्न थालेको छ र विशेष गरी पुस 27 गतेको दिनमा चाहिँ यसभन्दा अगाडिका पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवसको दिनमा चाहिँ विगत 3-4 वर्षदेखि बिस्तारै बिस्तारै पृथ्वी जयन्ती मनाउने क्रममा चाहिँ राजधानी काठमाडौँमा सिंहदरबारमा सहभागी हुने क्रम चाहिँ त्यो सङ्ख्या चाहिँ बढ्दै गइरहेको सन्दर्भमा यो पटकको पुस 27 गते के हुन्छ, के छ तयारी र विशेष त पुस 27 गतेको दिनमा राजा ज्ञानेन्द्र स्वयं उपस्थित भएर त्यो माल्यार्पण गर्ने जुन कार्यक्रम छ, यसभन्दा अगाडि त्यस्तो किसिमको कार्यक्रम थिएन र यसपटकको कार्यक्रम देशमा राज संस्थाको माहौल बढ्दै जाँदाखेरि, जनलहर बढ्दै जाँदाखेरि, राज संस्थाको आवश्यकताको महसुस जनताले गरिरहँदाखेरि यो स्टेप राजाको ज्ञानेन्द्रको स्टेपले चाहिँ कस्तो किसिमको अर्थ राख्छ र यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
पुस 27 गते यो पटक स्वयं राजा ज्ञानेन्द्र नै सहभागी भएर जुन मनाउने कार्यक्रम पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गर्ने जुन कार्यक्रम तय भएको छ नि, यो कार्यक्रमले कस्तो किसिमको अर्थ राख्छ? विभिन्न तौर तब्काबाट विश्लेषण भइरहेको छ। यो राज संस्थाप्रतिको जनलहरलाई सम्बोधन गर्न भनेर बारम्बार यहाँले आवाज उठाउँदै आउनु भएको छ। यसभन्दा अगाडिको अन्तर्वार्तामा पनि राजाले चाहिँ जनतासँग घुलमिल हुनु पर्यो, राजा नै सडकमा आउनु पर्यो, कार्यक्रममा सहभागी हुनु पर्यो भनेर बारम्बार तपाईँले र जुन किसिमले यो विषयलाई उठाइरहनु भएको थियो, यो पटक त त्यो सत्य साबित भयो। राजा ज्ञानेन्द्रबाट त्यस्तै किसिमको कार्यक्रम चाहिँ एकपछि गरी अर्को आइरहेका छन्। यसले कस्तो किसिमको अर्थ राख्छ?
यसले चाहिँ सकारात्मक सन्देश दिन्छ। विदेशीहरूद्वारा परिचालित मान्छेहरूले शासन सत्ता सञ्चालन गर्दा पृथ्वी जयन्ती राष्ट्रले मनाउने जन्म जयन्ती थियो, राष्ट्र निर्माताको जन्म जयन्ती हो त्यो। त्यो कसैले नमनाउनु पर्ने भन्ने हुँदैन। आज कुनै पनि जातिले आफूलाई नेपाली भन्न पाएको एउटै कारण हो, त्यो पृथ्वीनारायण शाहको बलिदानीपूर्ण एउटा त्याग र त्यो सङ्घर्षका माध्यमद्वारा यो देश निर्माण भयो। ती राजाको जन्म उत्सव आम नेपालीले त मनाउनै पर्छ। त जति बेला चाहिँ यो विदेशीका डिजाइनमा यो पादरीहरूद्वारा चाहिँ परिचालित मान्छेहरूले जसरी यो पृथ्वी जयन्ती मनाउनु हुँदैन भने त त्यही वर्षदेखि महाराजधिराजले त्यहाँ जान पर्थ्यो, जनतालाई पनि सजिलो हुन्थ्यो त्यसो गरिदिएको भए।
तर उहाँ त यतिका लामो समयपछि बल्ल जाँदै हुनुहुन्छ नि।
त्यो त उहाँको कुरा हो, किन जानु भएन? मैले भने नि जानु पर्थ्यो, होइन? राजा त जनतासँग हिँड्छ, विदेशीसँग हिँड्ने त पार्टीका नेताहरू हुन्। त्यो त देखिएको छ नि 7 सालदेखि अहिलेसम्मको राजनीतिक इतिहासमा पार्टीका नेताहरू, दलहरू त विदेशीसँग हिँड्छन्, जनतासँग हिँड्ने भनेको त राजा मात्रै हो। त्यसो भएर राजा जनतासँग हिँड्नुपर्छ मैले भन्दै आएको हो। यो अत्यन्तै ढिलो भए पनि अत्यन्तै महत्त्वपूर्ण चाहिँ स्वयं उहाँका वंशज प्रतिको चाहिँ एउटा सम्मान हो। महाराजधिराजले त्यहाँ जानु यो अत्यन्तै महत्त्वपूर्ण र नेपाली जनताले यो वर्षौँदेखि आर्तनाद गरे, बिदा देऊ, पृथ्वी जयन्ती मनाइदेऊ, सम्मान देऊ राष्ट्रपितालाई भनेका हुन् नि नेपालीहरूले। तर त्यसमा यो देशका चाहिँ नेताहरूले गम्भीरतापूर्वक लिएनन्। तर लामो समयको दबावपछि हामीले जुन दबाब दियौँ, नेपालीहरूले जुन दबाब दिए, त्यसका बावजुद प्रज्ञा प्रतिष्ठान माध्यम बनाउने चाहिँ गर्यो।
यो देशको सरकारले, सत्ताले, तर बिदा दिएर राष्ट्रिय पर्वको रूपमा जन्मदाताको जन्म जयन्ती चाहिँ मनाउने चाहिँ यिनीहरूले हिम्मत गरेनन्। त्यो विदेशीहरूको दबाबमा यिनीहरूले नगरेको हो। त अब पनि विदेशीहरूसँग डराउने हो भने, पृथ्वीनारायण शाहको जन्म जयन्तीमा राजा नजाने हो भने, आम चाहिँ नेपालीहरू त्यसमा सहभागी नहुने हो भने, एउटा आन्दोलनको रूपमा त्यसलाई चाहिँ नछेड्ने हो भने त यो देश त रहँदैन नि त, हैन? बिस्मार्कको चाहिँ जर्मनमा मनाउनु हुने, चाहिँ माओको चिनमा मनाउनु हुने, गान्धीको चाहिँ भारतमा मनाउनु हुने, यहाँ चाहिँ पृथ्वीनारायण शाहप्रतिको पूर्वाग्रह किन राख्नुपर्ने?
अब यो सहभागिताको अलिकति कुराकानी गरौँ। विगत 2-4 वर्षदेखि तपाईँ आफै हुनुहुन्छ, कहिलेकाहीँ त एक्लै पनि जानुभयो तपाईँ आफै पनि, होइन? विगत 2-4 वर्षदेखि चाहिँ यो सहभागिता, पृथ्वी जयन्ती मनाउने सहभागिता, प्रत्यक्ष रूपमा सहभागी हुनेहरूको क्रम बढिरहँदाखेरि यो पटक स्वयं राजा नै उपस्थित हुँदाखेरि त्यहाँ माहौल कस्तो हुन्छ? अझ विशेष त यो सरकारले बिदा नदिएको अवस्थामा त्यही दिनबाट चाहिँ आन्दोलनको सुरुवात गर्ने, शङ्खनाद गर्ने जुन घोषणाहरू भइरहेका छन्, अब भोलिको दिनमा चाहिँ कस्तो किसिमका त्यहाँ दृश्य हुन्छ, त्यो कतातर्फ जान्छ त्यो माहौल?
होइन, केही पनि हुँदैन। महाराजराज सरकारले बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई त्यहाँ गएर माल्यार्पण गर्नु, त्यहाँ चाहिँ पुष्पगुच्चा टक्र्याउनु त्यो उहाँको धर्म हो। जनताले मनाउने, राजाले चाहिँ हेरिबस्ने होइन नि त। उहाँले मनाएपछि दुनियाँले पनि मनाउँछ। उहाँ आजसम्म जानु भएन, होइन? आइदिए हुन्थ्यो भन्ने थियो नि त, जनताको जनचाहना थियो नि त। त्यो जनचाहनाको यसपटक सम्बोधन भयो भनेर मानौँ। त्यहाँ केही हुँदैन। आम नेपाली नरनारीहरू, नेपाली जातिहरू पनि आफ्नो ढङ्गले मनाउँछन्, प्रज्ञा प्रतिष्ठानले पनि मनाउँछ, त्यो राज्य सत्ताको एउटा पार्ट हो त्यो, त्यसले पनि मनाउँछ। त महाराधिराज सरकार पनि जानु हुने भन्ने जुन चाहिँ संवाद सचिवालयबाट एउटा जुन वक्तव्य सूचना जुन आएको छ, त्यसले सकारात्मक सन्देश दिन्छ। नेपालीहरूले एकताका आधारमा सबै चाहिँ हाम्रा पुर्खाहरूप्रतिको सम्मान जनाउँदै हामी अगाडि बढ्ने हो। पुर्खाहरूलाई बिर्सेर अगाडि कोही पनि बढ्नेवाला छैन।
तर त्यहाँ त अनिलजी, जसरी जुन किसिमको सहभागिताको कुराकानी गर्ने हो भने व्यापक रूपमा सहभागिता हुने देखिन्छ। यसभन्दा अगाडिका राजा सहभागी हुने कार्यक्रममा त सहभागी थियो भने त्यो पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस त्यो खास दिन पनि छ। त्यो सहभागिता जनाउने जुन त्यो मासले त जस्तोसुकै अवस्था पनि हुनसक्छ नि। यसभन्दा अगाडि धरपकड भयो, त्यो मास को लागि भनेर चाहिँ कुनै विशेष तयारी छ तपाईँहरूको राज संस्था पक्षधरहरूको जुन आयोजक हुनुहुन्छ?
होइन, हाम्रो राष्ट्रिय शक्ति नेपालले आफ्नो तरिकाले गर्छ, अरू त्यस्तै सङ्घ संस्थाहरूले आफ्नो तरिकाले गर्छन्। महाराधिराज पनि आफ्नो तरिकाले आफ्नो समय तालिका मिलाएर राज्यका सुरक्षा अङ्गहरूसँग समन्वय गरेर नै सवारी हुने हो। त्यहाँ कुनै तडक भडक केही हुन जरुरी छैन है। हामीले यहाँ तडक भडक गरेर हुनेवाला छैन, विवेक प्रयोग गर्नुपर्ने बेला छ। त्यसो भएको हुनाले महाराधिराज त्यहाँ जाने कुराले त्यहाँ चाहिँ नेपालीहरूमा एउटा उत्साह, राजभक्तहरूमा, देशभक्तहरूमा यो देश बाँचिरहोस् भन्ने उद्देश्य राख्नेहरूका लागि त्यो उत्साहको विषय छ, उत्साही होलान्। तर त्यसलाई हामीले संयमतापूर्वक हामीले त्यो पर्व मनाउने हो। यो कसैको यो कुनै व्यक्तिगत कुरा होइन, यो राष्ट्रको कुरा हो। राष्ट्र निर्माताको जन्म जयन्ती मनाउँदैछौँ हामी, चाहे राजा जाउन् त्यहाँ, चाहे दुनियाँ हामी जाउँ है, यो राष्ट्र निर्मातालाई सम्मान गर्ने हो। अहिलेका पार्टीहरूले, नेताहरूले जुन एउटा राष्ट्र निर्माताको जन्म जयन्तीलाई एउटा राष्ट्रिय एउटा पर्वको रूपमा मनाउनु पर्ने थियो, उनीहरूले नमनाउनु त्यो चाहिँ उनीहरूको कमजोरी हो। त हामीले त आफ्नो ढङ्गले मनाउँदै आयौँ नि त, होइन? एक्लै पनि हामी गएका छौँ नि कुनै समयमा, जति बेला चाहिँ पृथ्वीनारायण शाहको शालिग अगाडि उभिन जान डराउँथे। मलाई याद छ, मोदनाथ प्रसिद्ध, भरत बस्नेत र म भद्रकालीतिरबाट, यताबाट पेशल निरौला चाहिँ हरू यताबाट चाहिँ आउँथे। हामी 3-4 जनाभन्दा बढी त्यहाँनिर जान सक्दैनथे। त त्यो स्थिति त आज होइन। आम नेपालीहरूले राष्ट्र अप्ठ्यारोमा पर्यो भन्ने कुरा बुझिसकेका छन्। राष्ट्र संस्थाप्रतिको जनताको भावना फर्किएको छ। त्यो यो स्थितिमा महाराधिराजले पनि त्यहाँ गइदिने जुन एउटा कार्यक्रम जुन बन्यो, यो चाहिँ निकै महत्त्वपूर्ण कार्यक्रम हो र त्यसमा आम नेपालीहरूले गम्भीर भएर सोच्ने समय पनि हो।
राजाले पनि सोच्ने समय हो, जनताले पनि सोच्ने समय हो। किनकि अब एकले अर्कोलाई चाहिँ निषेध गरेर अब केही पनि हुनेवाला छैन। हामीले निषेध गर्नुपर्ने केही तागतहरू, केही व्यक्तिहरू हैन, केही चाहिँ विदेशीहरूबाट परिचालित मान्छेहरू छन् हैन, तर कसैको विधि व्यवस्था र कसैका चाहिँ विचारमाथि निषेध गर्न जरुरी छैन। त्यसो भएको हुनाले हामी कसैको विचारलाई निषेध गर्ने ढङ्गले हामी काम कुरा गर्न तयार छैनौँ। तर यो हितका विपरीत, यो देशको हित विपरीत, नेपाली जातिको हित विपरीत हुने कुनै पनि काम कुराहरूमा त निषेध गर्नुपर्छ हैन। त्यसका लागि राज्य भनेकै त्यही, राज्यको कामै त्यही हो। त्यसो भएको हुनाले यो सकारात्मक ढङ्गले लिनुपर्छ र त्यसमा कुनै नयाँ कुरा केही हुन्छ भन्ने मलाई लाग्दैन। यो एउटा नयाँ राम्रो सुरुवात भयो।
अब यो अलिकति फर्केर हेरौँ, जति बेला कुम्भ मेलामा चाहिँ नेपालबाट चाहिँ विश्व सम्राटकै हैसियतमा, नेपाल सम्राटको हैसियतमा चाहिँ राजा ज्ञानेन्द्रको भारत भ्रमण भयो। त्यसभन्दा यता आएर हेर्ने हो भने चाहिँ पछिल्लो समय उहाँको गतिविधिहरू चाहिँ जुन किसिमले बढिरहेको छ, विभिन्न धार्मिक क्रियाकलापहरू, कुमारीको दर्शन गर्ने होस् अथवा चाहिँ पछिल्लो समय हिमानी शाहको पनि त्यत्तिकै राजपरिवारका सदस्यहरूको पूर्व राज पारस शाह पनि कुमारीमा विशेष पूजा गरे बसन्तपुर पुगेर, हिमानी शाह पनि त्यत्तिकै धार्मिक क्रियाकलापहरूमा सहभागी देखिन्छ। यो सक्रियताले चाहिँ के सन्देश दिन्छ, के सङ्केत गर्छ?
होइन तपाईँले गतिविधि भन्नुभयो नि, यो राजपरिवारको राजाको गतिविधि भन्दैन त्यसलाई। उहाँहरूका गतिविधि भन्नुहोस्, जे भए पनि मन्दिर यात्रा भन्नुहोस्, चाहे जे भन्नुहोस्, राजाहरूका राजपरिवारका चाहिँ काम कुराहरू यो राष्ट्रलाई कमजोर बनाउने हुँदै हुँदैनन् कहिले पनि। यो राष्ट्रलाई कसरी हुन्छ बलियो बनाउने हुन्छन्, ती गतिविधि होइन।
तर त्यो कुम्भ मेलादेखिको घटना हेर्ने हो भने चाहिँ त्यहाँदेखि चाहिँ बढेको देखिन्छ नि।
कुम्भ मेला त भारतीयहरूले बोलाएको हो नि त, सम्मान दिएको हो नि त। अनि जहाँ गयो त्यहीँ बेइज्जत गर्नुपर्ने। एउटा शङ्कराचार्यले अस्ति आएर प्रचण्डलाई पागल हो भनेर गयो नि त। अब त्यो सबैलाई पागल भनिदिउन् भन्ने चाहना राख्ने हो त हामीले, होइन नि त। राजाले सम्मान पाउनु भनेको भारतमा कुम्भ मेलामा त्यो त नेपालीले सम्मान पाएको हो नि, हाम्रो राजा सम्मानित भएको हो नि, त्यहाँ हाम्रो राष्ट्रको सम्मान भएको हो नि। त्यसो भएको हुनाले यो अहिलेको जुन राजपरिवारको चाहिँ मुलुकप्रतिको चिन्ता अथवा मुलुक अप्ठ्यारोमा पर्यो भन्ने कुराको जुन चासो राजपरिवारले लिएको छ, राजाले जो लिबक्स्या छ, त्यो त हामी जस्तो मान्छेहरूले त गर्व गर्ने हो नि, हामीले त नसक्ने भयौँ नि, जनताले त सक्दैन नि त एक्लै। त्यसो भएको हुनाले अभिभावक अगाडि लागिदिएको भए स्थिति मिलाउन सकिन्थ्यो, विधि मिलाउन सकिन्थ्यो, न्याय दिन सकिन्थ्यो, राष्ट्रको सुरक्षा गर्न सकिन्थ्यो, नेपाली जनताको जीवनको सुरक्षा गर्न सकिन्थ्यो, बाह्य हस्तक्षेपलाई चाहिँ मुक्त राखेर मुलुकलाई अगाडि लैजान सकिन्थ्यो भन्यौँ नि त हामीले। त्यसो भएको हुनाले राजासँग जनता हिँड्ने, जनतासँग राजा हिँड्ने परिपाटी हो हाम्रो। यो आजसम्मको हाम्रो राजनीतिक सभ्यता र अभ्यास भनेकै त्यही हो।
त्यो बिचमा रोकिएको थियो, अब पुस 27 गतेको दिनबाट सुरु भयो।
अब सुरु भयो, अब हुनुपर्छ। अब जसरी पृथ्वी जयन्तीमा महाराधिराज सवारी भयो, अब जनता जहाँ जहाँ जनताले बोलाउँछन् त्यहाँ त्यहाँ राजा जानुपर्छ, जनतासँग सोध्नु पर्यो के गरौँ भनेर। अप्ठ्यारो पर्यो, जनताले त भनेका छन्, त राजाले अब सोध्नु पर्यो, आफै पनि सोध्नु पर्यो के भयो, के दुःख पायो, के गरौँ, मिलेरै गर्नुपर्छ है, गर्न त के गरौँ भन भनेर भन्नु पर्यो राजाले, जनताको बिचमा जानु पर्यो होइन। त्यसो भएको हुनाले हामीले कतिपय कुराहरू आफै गर्नुपर्ने छन्, कतिपय कुराहरू बाह्य शक्तिहरूको साथ समर्थन चाहिएला होइन, त्यो कुरा पनि मिलाउनु पर्ने होला, तर मुलुक मर्न दिनु हुँदैन। यही तरिकाले मुलुकलाई छोडिराख्ने हो, यही तरिकाको शासन व्यवस्था चल्न दिने हो भने यो देश बाँच्दैन।
अब हामीले जुन राजाको कुरा गऱ्यौँ, यो गतिविधिको बारेमा फेरि म पछि अलिकति जोड्छु राजपरिवारका सदस्यहरूको। राजा आफै सहभागी हुँदैछ लामो समयपछि। सेनाको विषयमा कुराकानी गर्ने हो भने सेनाले जुन ढङ्गले पृथ्वी जयन्तीलाई चाहिँ जसरी मनाउँदै आएको छ त्यतिमै तपाईँहरू जस्तो राष्ट्रवादी नेपालीहरूले चित्त बुझाउने अवस्था छ?
होइन, यो चाहिँ राष्ट्रको प्रश्न हो। राष्ट्रले भूमिका सबैको खोज्या हो, सेनाको भूमिका पनि खोज्या हो, बुद्धिजीवीको भूमिका पनि खोज्या हो, राष्ट्रका महत्त्वपूर्ण राजनीतिक संस्थाहरूको व्यक्तिहरूको पनि राष्ट्रले भूमिका खोज्या छ होइन। कसले चाहिँ आफ्नो राष्ट्रप्रतिको इमान्दारीपूर्वक भूमिका निर्वाह गरे गरेनन् त्यो समीक्षाको विषय छ है। त्यसो भएको हुनाले सेना
भोलिको दिनमा हजुर
सेनाले पनि त मनाएन नि कुनै समयमा, ब्यारेकभित्र मनायो होला, तर सिंहदरबार अगाडि आएर सलामी दिन त सकेन नि, तर पछि सलामी दियो। त्यही भएर यो डरपोकहरू आफ्नो राष्ट्र मर्दै गर्दाखेरि, आफ्नो पुर्खामा प्रति अपमान हुँदै गर्दाखेरि पनि डराउनेहरूको हातमा गयो नि त व्यवस्था, होइन? त्यसो भएको हुनाले सेनाले पनि त्यो डर मानेको थियो होला। अब त जनता हिँड्यो नि त, जनता हिँड्यो, जनतासँग अब राजा हिँड्न थालेपछि त सेना कहाँ हिँड्ने छुट्टै?
त्यो त अब भोलिको दिनमा पुस 27 गते भोलिको दिनमा राजा, सेना र जनता एक ठाउँमा आउँदैछन्,
अब मेरो विचारमा त यदि होइन एक ठाउँमा जनता, सेना, राजा एक ठाउँमा उभिने हो भने है, यदि म त्यो जिम्मेवार ठाउँमा थिएँ, म सेनापति थिएँ होइन, अथवा साँच्चीकै जनताको प्रतिनिधित्व मैले गर्नुपर्ने छ यो देशमा, यो देशलाई बचाउनु पर्नेछ, नेपाली जातिको जिन्दगी सुरक्षित राख्नुपर्नेछ भन्ने कुरा चाहिँ मैले आत्मसात गर्ने गरिकन काम गर्ने ठाउँमा म हुन्थेँ भने म त भोलि यो सत्ता कब्जा गरिदिन्थेँ, म सत्ता नै कब्जा गरिदिन्थेँ, होइन?
एक ठाउँमा उपस्थित हुँदैछन्।
यो त पृथ्वी जयन्ती मनाउने कुरा नै गर्दैछौँ हामी, यो कुनै सत्ता कब्जाको कुरा त होइन, होइन? त्यसो भए
तर तपाईँहरूले जुन बारम्बार भन्नुहुन्थ्यो यो देश बचाउनलाई राजा, जनता र सेना एक ठाउँमा आउनु पर्यो भनिरहँदाखेरि भोलि त त्यो दृश्य देखिने भयो नि त्यहाँ।
अनि त्यही त मैले जे भने नि, तपाईँले अघि पनि भन्नुभयो, मैले बारम्बार यो मैले 15-20 वर्षदेखि भन्दै आएको कुरा के हो भने राजा, जनता र सेना एक ठाउँमा नउभिएसम्म यो देश रहँदैन है। अब त्यो कुरा भोलि देखिन्छ, होइन? जनता पनि आफ्नो ढङ्गले राष्ट्र निर्माताको जन्म जयन्ती मनाउन जाने लामो समयदेखि गइराखेका छन्, भोलि महाराधिराज पनि जाने भनेपछि त्यसले अर्को एउटा जनताको सहभागिता बढ्छ, होइन? सेनाले पनि अब गम्भीर ढङ्गले सोच्नुपर्ने हुन्छ, होइन? राजा स्वयं चाहिँ महाराधिराज बडा महाराजा धिराजको जन्म जयन्ती मनाउनका निमित्त राजा नै त्यहाँ माल्यार्पण गर्न जाने भनेपछि त होइन, यो त एउटा सुखद पक्ष हो नि। त्यसो भएको हुनाले अब मुलुकलाई बचाउनका निमित्त हामी आफ्नो तरिकाले अब सचेत भएर अगाडि बढ्नुपर्छ है भन्ने पनि हो है। राजा जनतासँग हिँड्नुपर्छ भन्यौँ नि हामीले, जनतासँग राजा हिँड्न तयार भएपछि त राजालाई कसरी चाहिँ जनतासँग हिँडाउने, यो राष्ट्रको सुरक्षा कसरी गर्ने, सेनाको सुरक्षा कसरी गर्ने। राष्ट्रको सुरक्षा भनेको त्यो भूगोलको सुरक्षाको प्रश्न मात्रै होइन, जनताको सुरक्षा, सेनाको सुरक्षा, राजाको सुरक्षा, यी यावत कुराहरू हिजो हुन सकेनन् नि, त्यो बुद्धि नपुग्या भएर नभएको। अब राजाको, सेनाको, नेपाली जनताको सुरक्षा गर्ने विचार सहित जनताका बिचमा चाहिँ हिँड्नुपर्छ हामी। राजा पनि हिँड्नुपर्छ, यो देशका विद्वान बुद्धिजीवी पनि हिँड्नुपर्छ। अब यो ड्रामा गर्न पाइँदैन, ड्रामा गरेर अर्थ छैन। अब देशका कुरा गर्ने है, अब दलका कुरा होइन, अब नेपाली जनताको भविष्य कसरी उज्जवल बनाउने त्यो कुरा गर्ने, जनतालाई न्याय कसरी दिने त्यो कुरा गर्ने। अब यो लफङ्गावाला राजनीति चल्नेवाला छैन। त्यसो भएको हुनाले महाराधिराजको जुन भोलिको 27 को जुन एउटा त्यहाँ माल्यार्पण गर्न जाने जुन कार्यक्रम छ, यो अत्यन्तै सुखद कार्यक्रम हो। मैले भन्दै आएको कुरा हो, ऐतिहासिक हो।
ऐतिहासिक हो
मैले जे भन्दै आएँ त्यो कुरा गर्न ढिला भएको चाहिँ हो, तर महाराधिराज भोलि जुन सवारी हुने कार्यक्रम छ यो अत्यन्तै महत्त्वपूर्ण छ। आम राजधानीवासी नेपालीहरूले भोलि चाहिँ काठमाडौँ उपत्यका पुरै भरिनुपर्छ, पुरै भरिनुपर्छ।
पुरै।
महाराधिराज राजा देश बचाउन निस्किया हो, पृथ्वी जयन्ती मनाउन मात्रै होइन, देशको रक्षाका निमित्त पनि यो एउटा म्यासेज जाओस् नेपालीहरूको बिचमा, एउटा सन्देश जाओस् भन्नका निमित्त पनि होला है। राजाहरू त कतिपय कुराहरू एउटा राजनीतिक उद्देश्यका साथ पनि गर्ने गर्छन्। त्यसो भएको हुनाले आम नेपालीहरूले, विशेष गरी राजधानीवासी नेपालीहरूले, नेवार समुदायले बुझ्नु पर्यो अब कि यो राष्ट्र विदेशीहरूको चाहिँ आक्रमणबाट यो राष्ट्र खतम हुनेवाला, यो राजधानी खतम हुनेवाला, हाम्रा यी मठ मन्दिरहरू भत्किने अथवा हाम्रा देवी देवालयहरू चाहिँ भत्किनेवाला स्थिति इराक, अफगानिस्तान, के अरे सिरियामा के हुँदैछ, अफगानिस्तानमा के भयो, त्यो स्थिति बनाउन खोजिरहेछ नि पार्टीका नेताहरूले, दलहरूले। त्यसो भएको हुनाले त्यो नहोस् भन्ने चाहने हो भने महाराधिराज जसरी निस्किबक्सिया छ त्यो भोलि त्यसरी नै आम राजधानीवासीहरू निस्किनु पर्यो। देशको लागि हो यो, हाम्रो लागि होइन। देश सबैको साझा हो नि, राजाको मात्रै देश होइन, हाम्रो पनि हो। काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भोलिको त्यो कार्यक्रममा स्वतःस्फूर्त सहभागी हुन अपिल गर्छु, अनुरोध गर्छु उहाँहरूलाई राष्ट्रिय शक्तिको तर्फबाट। हामी त हाम्रो ढङ्गले सहभागिता जनाउँछौँ नै। त्यसो भएको हुनाले यो राष्ट्रको कुरा हो। राजाले आफ्नो एउटा बडा महाराजाधिराज को जन्म जयन्ती मनाउनका निमित्त अहिलेसम्म जानुभएको थिएन, जानु पर्थ्यो। भोलि जुन जाने कार्यक्रम तय भयो त्यो धेरै राम्रो हो।
हुन्छ, अब अलिकति राजपरिवारका सदस्यहरूको गतिविधिको कुराकानी गर्दाखेरि माघ 3 गते हिमानी शाह अमेरिका जाने जुन तय भएको छ, हृदयेन्द्र शाहको अध्ययन लगायत हिमानी ट्रस्टका कुनै कार्यक्रम चाहिँ उद्घाटन गर्ने त्यो विषयलाई लिएर चाहिँ आम सञ्चार माध्यममा पनि आइसकेको विषय हो। यो बिचमा चाहिँ हिमानी शाहले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिससँग भेटघाट गर्ने कार्यक्रम नै लगभग लगभग तय भइसकेको अवस्था छ। यो भ्रमण अध्ययनसँग मात्रै लिन मिल्यो अथवा राजनीतिक भ्रमणको रूपमा पनि यसलाई हेर्न सकिन्छ?
होइन, अहिले त्यो राजनीतिक भ्रमण भन्न मिल्दैन, त्यो युवराजको अध्ययनकै विषय हो। अब तर
कमला ह्यारिससँग भेटघाटको जुन कुराकानी छ,
होइन, राजपरिवार भनेको त अब त्यो सामान्य तपाईँ हामी गएको जस्तो, कुनै पार्टीको नेता गएको जस्तो, कुनै नेताको छोराछोरी गएको, बुहारी गएको जस्तो त होइन नि त। राजपरिवार भनेको स्वतः राजनीतिसँग जोडिन्छ है। त्यसो भएको हुनाले उहाँहरूसँग भेटघाट गर्ने कुरा ट्रम्पसँगै होला, राष्ट्रपतिसँगै हुनसक्छ नि। त्यसो भएको हुनाले त्यो अनौठो कुरा होइन। नेपालको राजनीतिको बारेमा अमेरिकालाई थाहा छैन र? सबै कुरा थाहा छ। त्यसो भएको हुनाले हामीले हाम्रा राजपरिवारहरूले कहीँ पनि गएर कसैसँग पनि भेट गर्दाखेरि त्यो हाम्रो राष्ट्रको इज्जतको कुरा हो। कसैलाई पनि नभेट्ने होइन, कुनै महत्त्व नै नदिने भएपछि त त्यो राष्ट्रलाई महत्त्व नदिएको भन्ने ठहर छ। त्यसो भएको हुनाले शाहवंश नेपालको त्यो यो राष्ट्रको जीवनसँग जोडिएको वंश हो, यो राष्ट्रको निर्माण गर्ने एउटा वंशको एउटा परिवार हो, सदस्य हो उहाँ। त्यसो भएको हुनाले उहाँले कहीँ पनि जाँदाखेरि त्यहाँका उच्च अधिकारीहरूले, राजनीतिज्ञहरूले भेटघाट गर्ने, यो देशको बारेमा, राजनीतिका बारेमा चासो राख्ने यी कुराहरू हुने नै भए। तर यसलाई म पोलिटिकल एउटा भिजिट हो म भन्दिनँ, त्यो होइन जस्तो लाग्छ मलाई। त भेटघाट त हुन्छ, यो ठुलो कुरा होइन, कहीँ पनि हुन्छ
अन्तर्राष्ट्रिय शक्तिको कुरा बेला बखतमा उठ्ने गर्छन्। मित्र शक्ति छिमेकी राष्ट्रहरूले सहयोग गरेन, सद्भाव राखेन भने त राज संस्था पुनर्स्थापना हुनलाई गाह्रै छ।
होइन। अन्तर्राष्ट्रिय शक्तिले त यो हालत बनाएको हो नि त। त्यसो भएर अन्तर्राष्ट्रिय शक्तिलाई हाम्रा कुरा भन्ने हो, हामीले हाम्रा ढङ्गले हिँड्ने हो। अब राजाले चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन अन्तर्राष्ट्रिय जगतलाई सोध्नुपर्छ र? मैले सोध्नुपर्छ? नेपालीले सोध्नुपर्छ र? यो देशका नेपाली जातिलाई न्याय दिने कुरा, यो देशमा चाहिँ चाहिँदा नचाहिँदा अपराधहरू र विदेशी अपराधीहरूलाई आएर यहाँ अड्डा जमाउन हुँदैन भन्ने कुरा त्यो हाम्रो कुरा हो नि, त्यो विदेशीसँग सोध्नुपर्छ। त्यसो भए हामीले हाम्रा कुरा गर्ने हो। यो हामीले कसैसँग अनुमति लिएर बनाएको देश होइन नि, यो त हाम्रा पुर्खाहरूले बलिदान गरेर बनाएको हो। हामीलाई कसैले केही कुरा मद्दत गर्न चाहन्छन्, सहयोग गर्न चाहन्छन्, मित्र चाहिँ हामीसँग व्यवहार गर्न चाहन्छन्, ठिक छ होइन। हाम्रो कोसँग शत्रुता छ र? हाम्रो त धर्म संस्कृतिले अतिथि देवो भव भन्छ। हामी विदेशीहरूलाई आफ्नो एउटा भगवान्को रूपमा हामीले सम्मान गर्छौँ, इज्जत गर्छौँ। त्यसो भए हामी हाम्रो कसैसँग दुश्मनाइ छैन, अमेरिकासँग, चिनसँग, भारतसँग कसैसँग छैन। हामीले हाम्रा काम गर्न पाउनुपर्छ, हाम्रो कुरा गर्न पाउनुपर्छ, हाम्रो तरिकाले यो मुलुकलाई कसरी बलियो बनाउने भन्ने उद्देश्य हाम्रो हुनुपर्छ र साथ र सहयोग हामीलाई सबैको चाहिन्छ। अमेरिकाको पनि चाहिन्छ, भारतको पनि चाहिन्छ, चिनको पनि चाहिन्छ, सबैको चाहिन्छ। त्यसो भएको हुनाले तर आजसम्म नेपालको राजनीतिमा बाह्य तागतहरूले जसरी गलत भूमिका खेले, यो कुरा त भन्नु पऱ्यो नि त हामीले अब, होइन? कसलाई के फाइदा भयो त? हामीलाई कमजोर बनाएर, नेपालीहरूलाई दुःख दिएर, नेपालीहरूलाई आपसमा लडाइँ गराएर मारेर के कसलाई के फाइदा भयो त? त्यसो भएको हुनाले यो राजनीतिको अन्त्य हुनुपर्छ। हामी विदेशीको यो नचाहिँदो हस्तक्षेप, नचाहिँदो यो ड्रामा जुन गराइराखेका छन् दलका नेताहरूलाई बोकेर, यो कुरा विदेशी हाम्रा मित्रहरूलाई, मित्र राष्ट्रहरूलाई हामी यो नगर भनिराखेका छौँ नि, भारतीयहरूलाई भनिराखेका छौँ, होइन, कसैलाई पनि हामीले भनिराखेका छौँ नि। त्यसो भने अबको देश भनेको हाम्रा विवेकले चलाउने हो। हामीलाई कुनै पनि विदेशीसँग कुनै वैरभाव राख्नुपर्ने जरुरी पनि छैन। हामी सबैको साथ चाहन्छौँ, सहयोग चाहन्छौँ, तर हामी आफ्ना विवेकमा, हाम्रा आफ्ना बुद्धिले अगाडि बढ्ने त्यो हाम्रो राष्ट्रको चाहिँ हाम्रो कर्तव्य हो राष्ट्रप्रतिको। त्यो गर्नका निमित्त आजसम्म हामीलाई जुन विलम्ब गर्ने काम भयो, कहिले यो व्यवस्था, कहिले त्यो व्यवस्था, कहिले आन्दोलन गराइदिने, कहिले क्रान्ति गराइदिने, कहिले युद्ध गराइदिने, कहिले केही केही, यो काम त विदेशीहरूबाट भयो नि त, जो जसबाट भए पनि। अब त्यो काम हामीलाई त्यो स्वीकार्य छैन, हामी आफ्नो ढङ्गले अगाडि जान्छौँ भनेर यो कुरा त आम नेपालीले भनिसकेका छ। महाराजले पनि आफ्नो ढङ्गले भन्या होला, नभए भन्नुपर्छ।
हुन्छ, अब हामी अन्तिममा छौँ। पुस 27 को दिनबाट चाहिँ नेपालीहरू कसरी अगाडि बढ्नुपर्छ? एउटा एक किसिमको सन्देश त त्यहाँबाट जाने भयो, त्यो सन्देशलाई कसरी लिनुपर्छ?
होइन, अब भोलि होइन, भोलिको जुन अरू सन्देश हामी मात्रै त्यहाँ त सधैँभरि गएको हुनाले यसलाई धेरै महत्त्वका साथ लिएनन् कसैले पनि। अब महाराजधिराज स्वयं भोलि चाहिँ माल्यार्पण गर्न जाने भनेपछि अब यो चाहिँ एक प्रकारको राजनीतिक सन्देश पनि हो। राजाले अब आफ्नो चाहिँ मुलुक बचाउने एउटा विचार अथवा त्यो खालको एउटा सोच राखेर अगाडि आएका त होइनन् भन्ने खालको म्यासेज जान्छ, त त्यो जानु पनि पर्छ हैन। त्यसो भएको हुनाले अब हामी जस्तो मान्छेले त मुलुकका लागि जीवन हालिसक्यौँ, जीवन हत्केलामा लिइसक्यौँ हैन। मुलुक मरिसकेपछि त, मुलुक युद्धमा गइसकेपछि त त्यहाँ त न राजाको काम हुन्छ न त्यहाँ कोही बुद्धिजीवीको काम हुन्छ, कसैको काम हुँदैन। त्यसो हुनाले मुलुकलाई भट्खालोमा जानुभन्दा पहिला प्रयास गर्नुपर्छ। भोलिको महाराजधिराज सरकारको त्यो जुन माल्यार्पण गर्न जाने जुन कार्यक्रम छ त्यो यो एउटा खुट्किलो हो, जनतासँग हिँड्ने एउटा प्रतिबद्धता महाराजधिराजले पनि गरेको हो भनेर बुझ्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद तपाईँलाई।